नारायणगढ–बुटवल सडक खण्डको भौतिक प्रगति 69% पुग्यो। चौथो पटक पनि म्याद थपिने निश्चित। दर्शकवृन्द नमस्कार। नारायणगढ–बुटवल सडक खण्ड सम्बन्धी पछिल्लो अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म सुभाष विशी। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। 2075 माघ 4मा सम्झौता भएर 2079मा निर्माण सम्पन्न गरी चाइना स्टेट कन्स्ट्रक्सन कर्पोरेसन प्रालीले काम सुरु गरेको नारायणगढ–बुटवल सडक खण्ड निर्माणको भौतिक प्रगति हालसम्म 69% पुगेको छ। तेस्रो पटक थपिएको म्याद सकिनै लाग्दा निर्माणको भौतिक प्रगति 69% पुगेको नारायणगढ–बुटवल सडक खण्ड योजना पूर्वी खण्डका सूचना अधिकारी शिव खनालले बताएका छन्। निर्धारित समयमा काम सम्पन्न नभएपछि 2081 साउन 8 सम्म दोस्रो पटक म्याद थप भएको थियो। त्यति बेला पनि निर्माणले गति लिन नसकेपछि सरकारले गत साउन 2082 साउन 8मा तेस्रो पटक म्याद थप भएको थियो। तेस्रो पटक म्याद थपिएपछि सकिनै लाग्दा हालसम्म 69% काम भएको हो। सूचना अधिकारी खनालका अनुसार चौथो पटक म्याद थपको प्रक्रिया अघि बढाइएको छ। नारायणगढ–बुटवल सडकले कुल 113 किलोमिटरलाई दुई खण्डमा विभाजन गरी काम अगाडि बढाएको थियो। निर्माणको जिम्मा पाएको चाइना स्टेट कन्स्ट्रक्सन कर्पोरेसन प्रणालीले 576 दिन थप म्यादका लागि माग गरे पनि एक वर्षका लागि मात्र म्याद थप्ने तयारी भएको सूचना अधिकारीले जानकारी दिएका छन्। हालसम्म नारायणगढदेखि दुम्कीबाससम्मको खण्डमा एकतर्फी 55 किलोमिटर कालोपत्र भएको छ। चोरमारा बजार, अरुणखोला र दुम्कीबास बजारको केही भाग मात्र कालोपत्र गर्न बाँकी रहेको सूचना अधिकारी खनालले बताएका छन्। नारायणगढ–बुटवल सडक खण्ड अन्तर्गत दुम्कीबासको विजय खोलामा रहेको पुल भाँचिएपछि डाइभर्सनबाट यातायात सञ्चालन गरिँदै आएको छ। गत पुसमा पुल भाँचिएपछि डाइभर्सनबाट यातायात वारपार गराउँदै आइरहेको छ। पटक पटक वर्षासँगै आएको बाढीका कारण डाइभर्सन बगाउँदा चालक तथा यात्रुले सास्ती खेप्दै आएका छन्। आयोजनाले भाँचिएको पुल छेउमा नयाँ पुल निर्माण गरेको छ। उक्त पुल अब 2-3 दिनभित्र सञ्चालनमा ल्याउने सूचना अधिकारी खनालले बताएका छन्। पुलमा मौसमले साथ दिएमा बुधबार कालोपत्र गरिने र ढिलोमा आउँदो शनिबारबाट सञ्चालन गर्ने योजना बनाएको खनालले बताएका छन्। नारायणगढ–बुटवल सडक खण्ड अन्तर्गत दाउन्ने खण्डमा यातायात सञ्चालन सहज बनाउन अबको काम केन्द्रित रहेको योजनाका सूचना अधिकारी खनालले बताएका हुन्। पानी पर्ने बित्तिकै दाउन्ने खण्डमा यातायात सञ्चालनमा समस्या हुँदै आएको छ। दाउन्ने खण्डमा अब निर्माणको काम रोकेर मर्मतको काम मात्र गरिने सूचना अधिकारी खनालले जनाएका छन्। एसियाली बैङ्कको ऋण सहयोगमा अघि बढेको सडक विस्तार योजनाको दुवै खण्ड गरेर 16 अर्ब 99 करोड 52 लाख 96 हजार लागत रहेको छ। 113 किलोमिटर सडकमध्ये 70 किलोमिटर 4 लेन, 29 किलोमिटर 4 लेन सहित दुवैतर्फ 6-6 मिटरको सर्भिस लेन हुनेछ। दाउन्नेमा 14 किलोमिटर 3 लेनको सडक हुनेछ। हवस् त अहिलेका लागि भिडियो यति नै। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।